मैले प्रजातन्त्र चाहेको थिएँ र मैले त्यही कारणले राजाबाट जनमत सङ्ग्रह घोषणा भयो र मलाई बहुदल रुचायो। बहुदलीय व्यवस्था ठिक लाग्ने भएको हुनाले मैले त्यही पञ्चायत गर्ने निलो झन्डा टाँगेको हुँ। सायद नेपालमा पहिल्यै उदाहरण होला त्यो। नेतृत्वले त कमजोरी आफ्नो लिनै पर्छ उनले, किनकि नेता भइसकेपछि त उहाँले आफ्नो जिम्मेवारीबाट बाहिर जान मिल्दै मिल्दैन। यसको मतलब यो होइन कि ओन्ली शेरबहादुर देउपा मात्रै जिम्मेवार हो भन्न मिल्दैन। यसमा अरू पनि जो जो जति जिम्मेवार छन् तिनीहरूले जिम्मेवारी लिनै पर्छ। र काङ्ग्रेसको एजेन्डा त होइन यो, अरूको एजेन्डामा नेपाली काङ्ग्रेस पछि पछि लाग्दाखेरि यो हकिकत भयो। मिल्नु राम्रो हो। पार्टीहरू नेपालमा पार्टीहरू धेरै छन्, पार्टीहरू थोरै हुनु, एक दुईवटा पार्टी हुनु राम्रो हो।
हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईलाई स्वागत गर्छु। म हुँ सरल गुरुङ। अस्ट्रेलियामा भेटिएका नेपालीहरूको जीवन भोगाई र कथाहरू तपाईँ सामु मैले लिएर आउने गरेको छु र आज एकजना यस्तो व्यक्तिको कुरा गर्दैछु जो भर्खरै नेपालबाट सिडनी आउनुभएको हो, जसले पञ्चायती शासन व्यवस्थामा रहँदा रहँदै पनि त्यही शासन व्यवस्था विरुद्ध आवाज उठाउने जमर्को गरे, साहस गरे। तिनै व्यक्तिले देखेको नेपालको राजनीतिक परिवर्तन र उहाँको जीवन भोगाईका बारेमा आज म कुरा गर्दैछु।
2034 सालमा प्रधान पञ्च भएको हुँ पञ्चायती व्यवस्थामा। म निकै वर्ष पञ्चायतमा नै बसेँ, विभिन्न पदहरूमा बसेर काम गरेको छु। अनि त्यहाँपछि मैले 36 सालदेखि म नेपाली काङ्ग्रेससँग आबद्ध भएर काम गरेँ, जनमत सङ्ग्रहमा पनि काम गरेँ। म पदको कुरामा नेपाली काङ्ग्रेसको सचिव र उपसभापति, महाधिवेशन प्रतिनिधिहरू विभिन्न तहमा काम गरेको छु मैले राजनीतिक हिसाबमा।
पञ्चायत कालमा कुन पदमा रहेर सेवा गर्नुभयो?
म करिब करिब 15 वर्ष बसेँ प्रधान पञ्च भएर। त्यति बेला प्रधान पञ्च अहिलेको गाविस अध्यक्ष भन्छ, त्यति बेला प्रधान पञ्च नै भन्थ्यो। म लगातार 15 वर्ष करिब भएँ पदमा बसेर काम गरेँ मैले।
कसरी प्रधान पञ्चको पदमा पुग्नुभयो भनिदिन सक्नुहुन्छ?
त्यो निर्वाचनबाट नै हुन्थ्यो त्यति बेला, निर्वाचित प्रधान पञ्च हुँ म, निर्वाचनबाट नै प्रधान पञ्च भएको हो।
पञ्चायती व्यवस्थाको बारेमा अहिले हामीले पढ्दा, अहिले सुन्दा त्यति राम्रो थिएन। एकदलीय व्यवस्था, राजाले चलाएको दरबारी हुकुमी शासन चल्ने भन्छ। त्यो बेलामा तपाईँ एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो। तपाईँले देखेको पञ्चायती व्यवस्था चाहिँ कस्तो हो, कस्तो थियो?
पञ्चायती व्यवस्था वास्तवमा अहिलेको जस्तो हामीले चाहेको, मैले चाहेको भनौँ न, त्यो प्रजातान्त्रिक व्यवस्था चाहिँ होइन। मैले त्यसलाई त्यति बेला पनि अस्वीकार गरेको थिएँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म बिएमा पढ्दाखेरि म त्रिचन्द्र कलेजमा पढ्थेँ। पञ्चायत भन्ने शब्द विषय नै एउटा पढ्नुपर्ने हुन्थ्यो त्यति बेला। मेरो विषय मैले पञ्चायतको विरुद्धमा लेखेँ इक्जाममा, तर मेरो त्यो विषय, त्यो मेरो रिजल्ट नै विदहोल्ड भयो कि रोकियो। पछि हेड अफ डिपार्टमेन्ट एकजना समथिङ उप्रेतीजी हुनुहुन्थ्यो, हाम्रो सुदूरपश्चिमकै हुनुहुन्थ्यो उहाँ, पोलिटिकल साइन्स डिपार्टमेन्टको। उहाँले मलाई बोलाएर त्यो बारेमा सोध्नुभयो। मतलब त्यस्तो किसिमको व्यवस्था थियो त्यो। म त्यसलाई प्रजातान्त्रिक व्यवस्था चाहिँ भन्दिनँ, थिएन।
तर तपाईँ त्यही व्यवस्थामा रहेर शासन गर्न त जानुभयो नि प्रधान पञ्च भएर।
त्यसको कारण के हो भनेदेखि प्रजातान्त्रिक जुन व्यवस्था मैले सोचेको थिएँ त्यो व्यवस्था त्योभित्र थिएन। तर म त्यसलाई घोर निरङ्कुश व्यवस्थामा पनि मान्दिनँ, किनभनेदेखि त्यहाँ पनि बालिका मताधिकारको आधारमा निर्वाचनहरू हुन्थे, जनताको मत लिइन्थ्यो। त्यहाँ नभएको कुरा एउटा के थियो भनेदेखि मल्टी पार्टी सिस्टम थिएन। र यसको बारेमा हामीले पञ्चायतमा रहँदा पनि यी कुराहरू आवाज उठायौँ। निर्दलीय व्यवस्था कहिले पनि प्रजातान्त्रिक हुन सक्दैन, बहुदलीय नै हुनुपर्छ। प्रजातान्त्रिक व्यवस्था बहुदलीय हुनुपर्छ भन्ने हाम्रो त्यति बेलादेखि त्योभित्र पनि हामीले माग गरेको हो, उठाएको हो, आन्दोलन समेत गऱ्यौँ हामीले।
कस्तो आन्दोलन गर्नुभयो तपाईँले पञ्चायत विरुद्ध?
त्यति बेला
पञ्चायतमै रहेर पञ्चायत विरुद्ध कसरी आन्दोलन गर्नुभयो तपाईँले?
अब आन्दोलन कस्ता भनेदेखि पच्चा पम्पलेटहरू बहुत कमै हुन्थ्यो त्यति बेला, तर हामीले पच्चा, मैले आफैले पम्पलेटहरू पनि छरेको छु पञ्चायतको विरुद्धमा। र विभिन्न किसिमका साङ्केतिक आन्दोलनहरू, र त्यो पछि हामीले सभा जुलुस पनि गऱ्यौँ दुई तिनचोटि।
त्यो कहिले भनेदेखि 36 सालतिर जब अलिअलि खुकुलो खुकुलो भएको अवस्थामा त हामी नेपाली काङ्ग्रेसका साथीहरूसँग नै मिलेर नै जुलुसहरू इत्यादि पनि हामीले गरेको हौँ।
तपाईँले त प्रधान पञ्चको कार्यालयमै पञ्चायत विरुद्ध झन्डा पनि गाड्नुभयो अरे भन्ने खालको हामीले सुनेका थियौँ। त्यो घटना थोरै भनिदिन सक्नुहुन्छ?
त्यो के हो भने त्यो चाहिँ राजाबाट जन्म सङ्ग्रहको घोषणा भइसकेपछि मलाई पनि, म प्रजातन्त्रवादी नै थिएँ सुरुदेखि, म विद्यार्थीकालदेखि नै प्रजातन्त्रमा आस्था राख्ने व्यक्ति हुँ।
के थियो त्यो चाहिँ?
तर मैले प्रजातन्त्र चाहेको थिएँ र मैले त्यही कारणले राजाबाट जन्म सङ्ग्रह घोषणा भयो र मलाई बहुदल रुचायो, बहुदलीय व्यवस्था ठिक लाग्ने भएको हुनाले मैले त्यही पञ्चायत घरमै निलो झन्डा टाँगेको हुँ। सायद नेपालमा पहिल्यै उदाहरण होला त्यो।
त्यसरी तपाईँ पञ्चायतमै रहेर पञ्चायतकै विरुद्ध झन्डा गाड्दा कारवाही पनि भयो होला नि त त्यो बेलामा तपाईँलाई?
कारवाही निसन्देह भयो, तर कारवाही कस्तो भनेदेखि मलाई त्यति बेला अब अञ्चलाधीशहरू हुन्थे, त्यति बेला अञ्चलाधीशले स्पष्टीकरणहरू सोधे मलाई विभिन्न किसिमका। मेरो अलिकता त्यो ग्रामीण क्षेत्रमा अलिकता प्रभाव पनि जनतामा राम्रै किसिमको थियो। त्यो किसिमले मलाई भौतिक कारवाहीहरू चाहिँ गर्न सकिएन। मसँगै काम गर्ने साथ दिने एकजना साथी थारू थिए मसँग एकजना, म नाउँ नै लिन सक्छु उहाँलाई, मलाई शहीद भन्नुपर्छ अहिले मेरो हिसाबमा, नन्दलाल राणा भन्ने थारू, उहाँलाई त मार्यो। मसँगै हामी दुईजनासँगै हिँडेका थियौँ, उहाँको त मृत्यु नै भयो। तर मलाई त्यस्तो किसिमको त गर्न सकेनन्। स्पष्टीकरणहरू, विभिन्न स्पष्टीकरणहरू मैले खाएँ पाएँ, सोधिएको थिएँ मलाई।
ओके, तपाईँले अनि पछि के चिजले गर्दाखेरि चाहिँ तपाईँलाई बहुदलीय व्यवस्था ठिक हो भन्ने लाग्यो, ताकि तपाईँ आफै 15 वर्ष चाहिँ पञ्चायती व्यवस्थामा काम गर्नुभयो?
पार्टीले पनि उम्मेदवारहरू उठाएको थियो पञ्चायती व्यवस्थामै, पञ्चायतमै पार्टीका उम्मेदवारहरू हुन्थे। अब हामीसँग म पनि लडेँ, मसँग केही साथीहरू जित्नुभयो कि हार्नुभयो, म जितेँ। त्यो पछि आएर बहुदल रुचाएको होइन, म प्रारम्भिक कालदेखि नै बहुदलको समर्थक हुँ। म पार्टीकाले उठाएका उम्मेदवारहरूमध्ये केही जित्नुभयो चुनाव विभिन्न ठाउँमा, कोही प्रधान पञ्चमा जित्नुभयो, कोही केमा जित्नुभयो, कोही हार्नुभयो। एउटा निर्वाचन जित्नवालामध्ये म पनि थिएँ, त्यति मात्रै भएको हो। त्यो म पछि आएर मसँग त्यो बहुदलमा आस्था जागेको होइन, म सुरुदेखि नै बहुदल समर्थक मान्छे हो।
अहिले त देश धेरै परिवर्तन भइसक्यो। तपाईँले शासन गर्नुभएको पञ्चायती व्यवस्था हुँदै बहुदलीय व्यवस्था र गणतन्त्रसम्म आइपुगेको छ, सङ्घीयतामा देश गएको छ। यो छोटो समयमा यति धेरै परिवर्तन भएको छ देशमा। तपाईँ एउटा नागरिक र त्यो बेलाको पञ्चायती व्यवस्थाको एउटा महत्त्वपूर्ण निकाय हाँकेको व्यक्ति र अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसमा पनि राजनीतिमा सक्रिय र स्थानीय क्षेत्रमा सञ्चार कर्ममा पनि लागिरहेको व्यक्ति, तपाईँलाई चाहिँ यो परिवर्तन कस्तो लागिरहेको छ? कसरी हेर्नु भएको छ यो राजनीतिक परिवर्तन घटनाक्रमलाई?
अनि हामीले चाहेको नै परिवर्तन नै हो, हाम्रो इच्छा यही हो, परिवर्तन नै होला होस् भन्ने हाम्रो चाहना पनि हो। परिवर्तन भयो जुन वास्तवमा स्वागतयोग्य नै हो, यो नेपालको लागि आवश्यक कुरा पनि यही हो, हामीले चाहेको पनि त्यही हो। हामीले चाहेको प्रजातन्त्र हो। प्रजातन्त्रको लागि नै विभिन्न सङ्घर्षहरू गरिए, त्यो पछि पनि अनेक किसिमका थुनछेक आदि इत्यादि, पुलिसका डन्डा पनि खाइए, अनेक अनसन फन्सन दुनियाँभरि भयो, के विभिन्न कुराहरू भयो, नभएका होइनन्। हामीले चाहेको प्रजातन्त्र हो, जुन प्रजातन्त्रको पुनर्स्थापना भयो, स्थापना भएको छ देशमा, यो राम्रो हो, यसको लागि सकारात्मक लिनुपर्छ यसलाई। मैले
तपाईँ सङ्घीयताको पक्षधर कि मान्नुहुन्न, सङ्घीयतालाई विश्वास गर्नुहुन्न?
अब यसो हो, हेर्नुहोस्, म त्यति ठुलो विद्वान पनि होइन, तर नेपालमा सङ्घीयता सफल होला भन्नेमा आशंका थियो मलाई अझ पनि आशंका छ। नेपालमा सङ्घीयता त छ, तर यो कतिको सफल होला भन्नेमा म अझ पनि आशंकित छु।
तर मैले तपाईँलाई भन्न सक्छु, किनभने तपाईँहरू अखण्ड सुदूरपश्चिम को चाहिँ पक्षधर हो तपाईँ। त्यो बिचमा तपाईँले आन्दोलन पनि छेड्नु भएको थियो अखण्ड सुदूरपश्चिमको पक्षमा। यसरी हेर्दा तपाईँलाई सङ्घीयता विरोधी भन्न मिल्छ?
मिल्दैन, सङ्घीयता विरोधी भन्न मिल्दैन। हामी अखण्ड सुदूरपश्चिम भनेको सुदूरपश्चिम एउटा यस्तो प्रान्त थियो जहाँ विभिन्न जात जाति विभिन्न किसिमका समूहहरूको बसोबास गर्ने स्थान हो त्यो। त्यसलाई एकचोटि विभाजन गर्ने प्रयासहरू भयो केही राजनीतिक पार्टीहरूबाट। त्यसलाई टुक्र्याउने, तपाईँको भाषा संस्कृति जाति जातिमा विभेद फैलाउने अनि जाति जातिमा विरोध गराउने त्यस्तो किसिमको वातावरण सिर्जना हुन लाग्यो एकचोटि। त्यसको विरोधमा हामीले अखण्ड सुदूरपश्चिम जे जस्तो अवस्थामा छ यसलाई अखण्ड रहनुपर्छ भनेर हामीले एउटा ठुलो आन्दोलनको प्रयास गऱ्यौँ र जुन सफल पनि भयो। त्यसको लागि म त त्यति बेला यहीँ बाहिरै थिएँ, म देश बाहिरै थिएँ। देश बाहिरबाट हामीले एउटा यो सामाजिक सञ्जालहरूबाट नि हामीले यो कुराहरू उठायौँ। त्यसको व्यापक असर भयो, त्यहाँ राम्रो किसिमको असर भयो। पछि त्यो उतै एउटा सङ्घर्ष समितिहरू बने, विभिन्न किसिमका सङ्घर्षहरू भए र हामी खुसी छौँ। अहिले त्यो यथावत रह्यो, ठिक छ, ठिक भयो त्यो।
अहिले तपाईँ जुन पार्टीमा हुनुहुन्छ नेपाली कांग्रेस, पछिल्लो आम निर्वाचनमा त लज्जास्पद हार भयो, यसको दोष कसलाई दिनुहुन्छ तपाईँ?
यसको दोष त नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हो। हेर्नुहोस्, संसारले पत्याएको, नेपाली जनताले पनि पत्याएको, अहिले पनि पत्याएको छ। अब त्यसलाई लज्जास्पद हार, पार्टीकै लज्जास्पद हार भन्न त म सक्दिनँ, किनभनेदेखि पार्टी त लगभग हारेको छैन। त्यहाँ पार्टीलाई जनताले समर्थन गरेकै छ। व्यक्तिहरू चाहिँ वास्तवमा लज्जास्पद हार भएको छ व्यक्तिहरूको।
भनेको धेरैले भन्ने गर्छन् यसको जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्छ भनेको शेरबहादुर देउवाले हारेको हो तपाईँको विचारमा?
नेतृत्व वास्तवमा कमजोर नै हो। नेतृत्वले त कमजोरी आफ्नो लिनै पर्छ उनले, किनकि नेता भइसकेपछि त उहाँले आफ्नो जिम्मेवारीबाट बाहिर जान मिल्दै मिल्दैन। यसको मतलब यो होइन कि ओन्ली शेरबहादुर देउपा मात्रै जिम्मेवार हो भन्न मिल्दैन। यसमा अरू पनि जो जो जति जिम्मेवार छन् तिनीहरूले जिम्मेवारी लिनै पर्छ। यो नेतृत्वकै कारणले पार्टीको यो हविगत भएको हो। अनि अर्को कुरा के भनेदेखि अब नेपाली काङ्ग्रेसको एउटा अर्को विषय पनि म यहाँलाई भन्न सक्छु। नेपाली काङ्ग्रेसकोले आफ्नो आइडेन्टिटी नै हरायो क्या, मूल कुरा त त्यहाँनिर आउँछ।
के थियो त्यो पहिचान, के गुमायो खास?
यो पहिचान हेर्नुहोस्, नेपाली काङ्ग्रेसले लाई बीपीको जुन आदर्श जुन सिद्धान्तहरू थिए त्यो सबै भुल्दै गएको छ। नेपाली काङ्ग्रेसले भुल्दै गयो। जस्तो यहाँ त्यति बेलाको संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र आदि इत्यादिमा टेकिएको थियो नि पार्टी त, त्यो सबै छोडिदियो। पछि बिस्तार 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 सबै कुराहरू छोड्दै गए, जुन आफ्नो एजेन्डै थिएन। काङ्ग्रेसको एजेन्डा त होइन यो, अरूको एजेन्डामा नेपाली काङ्ग्रेस पछि पछि लाग्दाखेरि यो हविगत भएको।
अब तपाईँले भनेको जस्तै नेपाली कङ्ग्रेसले फेरि राज संस्थालाई सपोर्ट गर्नुपर्छ, राजा आउनुपर्छ भन्नु खोजेको हो।
होइन होइन होइन, मैले त्यो भन्न खोजेको होइन। नेपाली काङ्ग्रेसको स्पष्ट यो एजेन्डाहरू हुनु पर्यो जे भए पनि। जस्तो अहिले गणतन्त्रको कुरा गर्नुभयो, गणतन्त्र नै हो अब, होइन। गणतन्त्र भनेपछि त मलाई लाग्छ त्यति बेला हामीले नेपाली काङ्ग्रेस पढ्दाखेरि त गणतन्त्र थिएन, प्रजातन्त्र थियो, प्रजातन्त्रको मात्रै कुरा थियो। त्यति बेला गणतन्त्रको अथवा संहिताको कुराहरू त हामीले त पढेका थिएनौँ। यो त पछि बिस्तार बिस्तार आउँदै गयो, त्यो पनि टेक्न सकेन कि एक ठाउँमा। मैले भन्नु खोजेको के भनेदेखि स्पष्ट एजेन्डामा आउनुपर्छ नेपाली काङ्ग्रेसले के गर्ने हो। नेपाली काङ्ग्रेसभित्रै हिन्दू राष्ट्रका कुराहरू छन् अहिले पनि नेताहरूमा, कोही राष्ट्र त्यस्तो कुरा गर्छन्, कोही धर्मनिरपेक्षताका कुरा गर्छन्, कोही त्यो कुराहरू के हो त्यो, त्यसलाई एउटा एक ठाउँमा ल्याएर पार्टी नेतृत्वले यो हो हाम्रो मूल एजेन्डा भनेपछि अहिले पनि पार्टी हारेको छैन अझ पनि, किनभने जनताले अझ पनि हराएको छैन नि पार्टीले त।
तर त लामो समयसम्म तपाईँले जुन जुन क्षेत्रमा तपाईँ बस्नुहुन्छ सुदूरपश्चिममा, जीई नेपाली कांग्रेस भन्नुहोस्, अरू पार्टी भन्नुहोस्, सरकार जो जो आए सुदूरपश्चिमलाई त निकै पर राखेर हेरियो, धेरै वास्ता गरिएन भनिन्छ। तपाईँलाई पनि लाग्छ, तपाईँ त्यही क्षेत्रको व्यक्ति, त्यही क्षेत्रमा सङ्घर्षशील व्यक्ति, त्यो लाग्छ सुदूरपश्चिमलाई सिंहदरबारले सरकारले हेपेकै थियो वा अझै पनि हेपिरहेको छ?
अब सुदूरपश्चिमलाई त हेर्नुहोस् 2 नम्बरी, 1 नम्बर र 2 नम्बरमा त राखेकै हो, शङ्कै छैन। त्यो पहिला होइन कि अहिले पनि त्यही हालत छ। अहिलेको बजेट मैले हुन त म अहिले यहाँ छु, तर अहिलेको बजेट जुन वितरण भएको छ त्यो पनि सुदूरपश्चिमलाई अहिले पनि अन्याय भएको छ मैले सुनेअनुसार। अहिले पनि त्यस्तो किसिमको विभेद भएको छ अरे क्या त्यहाँ। भनेपछि अलिकता उपेक्षाको दृष्टिकोणले हेर्ने सिंहदरबारको बानी छ, अझ पनि छ।
अब सङ्घीयतामा गएपछि नहोला।
अब सायद नहुनुपर्ने हो, नहोस्।
फेरि आन्दोलन गर्नु नपरोस्।
ओके, जस्तो अहिलेको जुन वाम सरकार छ, निकै शक्तिशाली, निकै भिजनरी भनिएको छ, खास गरी केपी ओलीको राष्ट्रवाद र विकासका जुन प्रचार बाहिर आएको छ, त्यसले जनतामा धेरै सकारात्मक सञ्चार भएको छ। तपाईँ मान्नुहुन्छ?
अब अहिले त भर्खर भर्खर आउनुभएको छ उहाँहरू, हामीले निराशावादी कुरा गर्नु मिल्दैन, आशा गर्नुपर्छ। किनभनेदेखि जनताले त्यत्रो मत दिइसकेपछि उहाँहरूबाट केही न केही हुनुपर्छ, होस्, मेरो शुभकामना छ।
तपाईँले जुन पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी पनि बन्यो, तत्कालीन नेकपा माओवादी र नेकपा एमाले मिलेर यो गठबन्धन हुँदै पार्टी एकीकृत भएर अहिले जुन बलियो सरकार बनेको छ, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो घटना यो ठिक लाग्छ मलाई, उहाँहरू मिल्नुभयो, मिल्नु राम्रो हो। पार्टीहरू नेपालमा पार्टीहरू धेरै छन्, यो पार्टीहरू थोरै हुनु, एक दुईवटा पार्टी हुनु राम्रो हो, त्यसमा धेरै टिप्पणी छैन मेरो।
हुन त तपाईँ नेपाली कङ्ग्रेसको नेतृत्व तहमा त हुनुहुन्न, तर एउटा क्याडेट हुनुहुन्छ नेपाली कङ्ग्रेसको। अब धेरै बाहिर सुनिन्छ कि नेपाली कङ्ग्रेसले पनि प्रजातान्त्रिक शक्तिहरूलाई शेरबहादुर देउवाको नेतृत्वमा ल्याएर एकीकृत गर्दै लानुपर्छ भन्ने खालको पनि कुरा सुनिन्छ। तपाईँ सुदूरपश्चिमको तर्फबाट वा तपाईँ लामो समय त्यही पार्टीमा रहनुभयो, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो मिल्नुपर्छ, प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यो बुद्धिमानी हुनेछ। यदि त्यस्तो गर्नुभयो उहाँले भने त्यो बुद्धिमानीपूर्ण कार्य हुनेछ।
ओके, म तपाईँको अलिकति यो सुदूरपश्चिम क्षेत्रमा तपाईँको पत्रकारिताको जीवनको पनि कुरा गर्छु। तपाईँले कसरी पत्रकारितालाई अगाडि बढाइरहनु भएको छ? राजनीति, आफ्नो फेरि आफ्ना थुप्रै पारिवारिक कुराहरू सँगसँगै पत्रकारिता कसरी अगाडि बढाएको छ तपाईँको?
म पत्रकारितामा 2045 सालदेखि नै हो, म लगभग लेख्थेँ, अलिअलि गर्थेँ म, तर 52 सालदेखि 51 साल, 51-52देखि मैले एउटा साप्ताहिक पत्रिका चलाएँ, नयाँ मुलुक, श्री नयाँ मुलुक भन्ने मेरो साप्ताहिक पत्रिका थियो। त्यो गत वर्षसम्म पनि चलेकै थियो, त्यो पत्रिका चलाएको थियो। अहिले मैले एउटा दैनिक पत्रिका 53-54 साल, अहिले करिब 20 वर्ष भयो, मैले नियमित रूपमा एउटा फार वेस्ट टाइम्स दैनिक भनेर नेपाली पत्रिका चलाएको छु। पत्रकारिताको लागि अब विभिन्न किसिमको कामहरू गरियो, अलिकति जनताको सेवा हुन्छ कि भन्ने हिसाबमा गरिएको छ, त्यति हो।
ओके, अब अन्तिममा तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ अहिले, किन आउनु भएको अस्ट्रेलिया चाहिँ?
अस्ट्रेलिया त म मेरो छोराहरूलाई भेट्न आएको हुँ, म केही दिन बस्छु यहाँ। म अलिकता अस्ट्रेलियाको र नेपालको बारेमा अलिकता अध्ययन गरेँ मैले यहाँ, त्यो पनि मौका पाएँ। हाम्रो प्रजातन्त्र भने कस्तो हुने रहेछ, हुँदो रहेछ भन्ने कुरा अलिकति यहाँ पनि बुझेँ मैले। म तपाईँको यहाँ एउटा पार्लियामेन्ट हाउस रहेछ यहाँ, त्यहाँ पुगेँ अस्ति, त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले एउटा पुलिसको अधिकारीले सोधेँ, यो भित्र इन्ट्री गर्न पाइन्छ, जान पाइन्छ? उहाँले भन्नुभयो पाइँदैन, गयो भने $50 लाग्छ भनेर भन्नुभयो। म फर्केर आएँ। फर्केर आउँदाखेरि मैले भने त्यसो भए मेरो नेपालकै प्रधानमन्त्रीलाई हेर्छु म, किन यहाँ तपाईँकहाँ आउने भन्ने किसिमको लाग्यो। तर उहाँले बोलाएर पछि मलाई भन्नुभयो, मैले जोक गरेँ हुँ तपाईँसँग, मैले हाँसो ठट्टा गरेँ हुँ, यो जनताको घर हो, जसले पनि जान पाउँछ भनेर भन्नुभयो। म यो कुरा किन उठाउन चाहेँ मैले भनेदेखि हाम्रो देशमा पनि सचिवालयहरू छ, सिंहदरबार छ, हामीले त्योभित्र जान पाउँदैनौँ। प्रजातन्त्र भनेको यहाँ र त्यहाँमा त्यतिको छुट्याउने अवसर पाएको छु मैले। तपाईँको सिडनीमा आएपछि देखेँ मैले यहाँ वास्तविक प्रजातन्त्र रहेछ यो देशमा भन्ने कुराहरू।
जाँदा जाँदै अब अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ?
यहाँलाई धन्यवाद, यहाँले मौका दिनुभयो मलाई पनि दुई शब्द मेरो बारेमा बुझिदिने, यहाँलाई thank you very much.